कम्युनिस्ट पार्टीको नामबाट कम्युनिस्टहरूलाई नै समाप्त पार्ने र यथास्थितिवादमा रम्ने यसको मुख्य उद्देश्य हो। के गर्ने, खुला काम गर्न नदिएपछि भूमिगत हुनु पर्यो, शान्तिपूर्ण सभा गर्न नदिएपछि के गर्छ मान्छेले, हतियार उठ्दै सँगै नहिँडाउने हो भने त हिंसा त अनिवार्य भयो त देशमा। जताततै सडकमा तपाईँ हेर्नुहोस्, आम रूपमा सरकारको विपक्षमा छ जनमत। किन भएको त? जे गर्छ त्यसको विरोध हुन्छ, किन? अब यही चालाले ओली प्रचण्डको सरकार जाने हो भने अब जनताले सडकबाटै सरकारलाई फ्याँक्नु पर्ने ठाउँमा पनि पुग्छन्। अब
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ऋषि कटेलज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब हिजो मात्रै होइन, असार 18 गते हाम्रो हरिबोल गजुरेल, सीपी मैनालीहरूले 8 पार्टी गठन गरेर सरकारका व्यथिति विरुद्ध 20 गतेबाट भद्र आन्दोलनको घोषणा गर्नुभएको छ होइन। तपाईँलाई चाहिँ यो आन्दोलनको घोषणाप्रति चाहिँ कस्तो छ तपाईँको धारणा चाहिँ?
होइन, मैले पनि सुने हिजो न्युजमा, खास गरी हामी सीपी मैनालीजीहरूभन्दा त विशेष हाम्रो एलायन्स हामी एउटा बनाउँदै थियौँ, खास गरी वामपन्थीहरूको बिचको संयुक्त मोर्चा, कम्युनिस्ट पार्टीहरूको बिचको संयुक्त मोर्चा, जहाँ चाहिँ मोहन विक्रम सिंह र सीपी मैनालीलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। पछि छलफलका क्रममा उहाँहरू चाहिँ जस्तो विप्लवहरूसँग सँगै हामी बस्न सक्दैनौँ भनेर चाहिँ त्यहाँबाट निस्कनुभयो। अब साना पार्टीहरू, उहाँहरूको मूल धार भनेको संसदीय धार हो। हामी चार पार्टीहरू पनि एउटा एलायन्समा छौँ, तपाईँहरूलाई थाहा छ होला। नेपाल कम्युनिस्ट पार्टी, विप्लवको पार्टी, मोहन वैद्य किरणले नेतृत्व गरेको पार्टी र गोपाल किराँतीले नेतृत्व गरेको पार्टी, हामीहरू पनि एउटा एउटा कार्यगत एकता छ। यो कम्युनिस्ट क्रान्तिकारीहरूको कार्यगत एकता हो र हामी यसमार्फत जनसङ्घर्ष विकास गर्दै देशमा चाहिँ एउटा आमूल परिवर्तनको सङ्घर्ष उठाउन चाहन्छौँ। यद्यपि अहिले विप्लवजीहरू अलि अलि हिंसात्मक शैलीमा देखा पर्नु भएको छ, तैपनि हामी एउटा जनसङ्घर्षको बाटोमा ल्याउन कोसिस गरिरहेछौँ। यसै क्रममा अहिले अब देशमा जो संसदीय राजनीति गर्नेहरू पनि एउटा अनेक कोणबाट आफ्नो एजेन्डाहरू लिएर हिँड्न थालेका छन्। उहाँहरूले पनि त्यो एजेन्डा लिन खोज्नु भयो होला र राष्ट्र जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, आमूल परिवर्तनको पक्षमा कसैले काम गर्छ भने त्यसलाई हामी सकारात्मक रूपमै लिन्छौँ, नकारात्मक रूपमा लिनुपर्ने जरुरी छैन। तर उहाँहरूका त्यहाँ यसो एजेन्डा हेर्छु म, एक दुईवटा एजेन्डाहरू यस्ता छन् जसलाई चाहिँ नि अब यो परिवर्तनका एजेन्डाहरूलाई फर्काउन खोजेको हो कि जस्तो देखिन्छ त्यहाँ हेर्दा, हैन, जस्तो धर्मनिरपेक्षताको विरोध जस्ता कुराहरू चाहिँ कतिपय कुरा छन् त्यहाँ घुमाइफिराइ र यथास्थितिवादमै अब दबाबको भरमा चाहिँ भाग खोज्न खोजे जस्तो आन्दोलन देखिन्छ, शैली देखिन्छ। त्यस्तो नहोस्, साँचो अर्थमा राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा उहाँहरूले पनि आवाज उठाउनुभयो भने त्यसलाई हामी सकारात्मक रूपमै लिन्छौँ।
अब तपाईँहरूको पनि गठबन्धन छ होइन, अब चार पार्टीको हिजो पत्रकार सम्मेलनमा त्यहाँ कुरा पनि उठ्या थियो तपाईँहरूसँग एकता किन गरिएन भन्ने कुरामा, अनि उहाँहरूको प्रतिक्रिया चाहिँ विप्लव समूहहरू अलिकता आपराधिक उसमा छन् होइन, त्यो शैलीमा हामी जान सक्दैनौँ, त्यस कारणले हामीले कार्यगत एकता गरेनौँ भन्ने कुराहरू पनि गर्नुभएको थियो होइन। अब उहाँहरूले अब हार खाइसकेको कुरा विप्लवलाई शान्ति प्रक्रियामा ल्याउने कुरा तपाईँहरू चाहिँ लागिराख्नु भएको छ होइन।
होइन, उहाँहरू भन्नाले त्यहाँ भएका मध्ये मैले जतिवटा त्यहाँ देखेँ, त्यहाँ भएका मध्येमा एकजना सीपी मैनाली दुईवटा मिटिङमा आउनुभएको थियो। त्यही पनि हामीले सुरुमा उहाँलाई यो संयुक्त आन्दोलनमा लिएर जाने कि नजाने भन्ने बारेमा लामो छलफल हो, किनभने उहाँको चरित्र भनेको पनि सत्तासीन चरित्र हो।
सरकारसँग मिलेर भागभन्डामै रमाउने मान्छे हो, विगतले त्यही देखियो। जो सरकारमा आए पनि जाने, एउटा मन्त्री बनाउने, अनि त्यही क्याबिनेट मन्त्रीले चाहिँ नि सरकारी सुविधा लिएर पार्टी चलाउने, त्यस्तो दृष्टिकोण देखियो हिजोदेखि। अब अहिले त उहाँ संसदमा रहनु भएन, चुनाव हार्नुभयो। त्यसो भएपछि केही न केही भूमिकाको खोजी गरिरहनु भएको छ। साह्रो त उहाँहरू अहिलेको सरकारी पार्टीको विचार चिन्तनभन्दा भिन्न चिन्तन भएका साथीहरू होइनन्। अरू अरू त अब नेपाली काङ्ग्रेसबाट फुटेका यताउता गएर बसेका मान्छेहरू भूमिका खोजिरह जस्तो देखिन्छ। अब त्यस कारणले अरू त हामीसँग संलग्न हुन आउनु भएको छैन, हाम्रो छलफल चलेको पनि छैन। अब एकजना सिपी मैनालीसँग चाहिँ एकपटक छलफल चले हो, उहाँले विप्लवहरूसँग चाहिँ सहकार्य गर्न सकिँदैन भन्नुभयो र हामीले त्यो कुरा अस्वीकार गऱ्यौँ। ठिकै छ, उसो भए यहाँहरू जान सक्नुहुन्छ, हामी चार पार्टीहरू नै हामी जान्छौँ अगाडि भनेर हामी गइरहेछौँ। अब जहाँसम्म अब विप्लवहरू आउँछन् आउँदैनन् भन्ने कुराको प्रश्न हो। कतिपय प्रश्नमा हामी विप्लवहरूसँग असहमत छौँ, हामी पनि असहमत छौँ। सबै कुरामा त सहमत छैन, सबै कुरामा सहमत भएपछि त पार्टी एउटै भइहाल्छ नि। अब विप्लवले एउटा चाहिँ नि के कुरा अलिकति गरिरहेछन् भने, के चुनौती दिइरहेछन् वर्तमान सत्तालाई भने, यो दुईटा सरकारी पार्टी भनौँ न, सरकारी पार्टी जो एमाले र माओवादी मिलेर बन्यो, यो वास्तवमा आन्तरिक कारणले मात्रै बनेको छैन, यो बाह्य शक्ति केन्द्रहरूको पनि निर्देशन र प्रभावमा बनेको छ। अब यसको मुख्य काम भनेको के हो त भने कम्युनिस्ट पार्टीको नामबाट कम्युनिस्टहरूलाई नै समाप्त पार्ने र यथास्थितिवादमा रम्ने यसको मुख्य उद्देश्य हो। त्यसको लागि यिनलाई मिलाएका छन् विदेशी पश्चिमा शक्तिहरूले विशेष गरी। त विप्लव र यिनीहरू के घोषणा गरेर हिँडिरहेका छन् भने अब नेपालको कम्युनिस्ट आन्दोलन सकियो हैन, हामी नै हौँ सबै कुरा जे हौँ, अब यहाँ कम्युनिस्ट बाँकी पनि छैनन् र कसैले केही गर्न पनि सक्दैन भनेर हिँडेकाहरूलाई विप्लवको सङ्घर्षले सायद त्यहाँ कतिपय उग्रता होला, दुस्साहस पनि होला, के चाहिँ नि देखाइदिएको छ भने तिमीहरू कम्युनिस्ट पनि होइनौ र तिम्रा कारणले नेपालको कम्युनिस्ट आन्दोलन सिद्धिँदैन सिद्धिँदैन। र वर्तमान सामन्ती दलाल नोकरशाही पुँजीवादी राज्य सत्ता जुन छ त्यो राज्य सत्तालाई ध्वस्त गर्ने जनताको तागत अहिले पनि बाँकी छ र यदि ठिक बाटोमा तिमीहरू हिँड्दैनौ भने जनता फेरि अर्को क्रान्तिको लागि तयार छ भन्ने एउटा सन्देश चाहिँ विप्लवजीहरूले पनि प्रवाहित गर्नुभएको छ। यद्यपि कतिपय कुराहरू हिंसात्मक होलान्, त्यो हिंसात्मक नहोस् भन्ने हामी पनि चाहन्छौँ। त्यस कारण हामीले पटक पटक, मैले त दुई चार पटक आमसभाहरूमा पनि भनेको छु। अब ओली प्रचण्डको टिम अहिले चाहिँ विप्लवहरूलाई जोर जबस्ती साथ हिंसामा धकल्दैछ। तपाईँ कुनै पार्टीलाई प्रतिबन्ध लगाएपछि त्यो पार्टीले के गर्ने हो? के गर्ने? खुला काम गर्न नदिएपछि भूमिगत हुनु पर्यो, शान्तिपूर्ण सभा गर्न नदिएपछि के गर्छ मान्छेले? हतियार उठ्दैन। शान्तिपूर्ण सभा पनि गर्न नदिने, खुला काम पनि गर्न नदिने, यसको माने के हो भन्दा ओलीहरू चाहिँ जबरजस्ती विप्लवहरूलाई, विप्लवहरूको सामान्य कमजोरीलाई टेकेर जबरजस्ती हिंसामा धकल्दैछ र देशलाई हिंसामा लगेर हिंसाको सहारामा आफ्नो चाहिँ यथास्थितिवादलाई चाहिँ जोगाउन खोजेको छ। यो अत्यन्तै गलत चिन्तन हो। हामी के गरिरहेछौँ वैद्यजी हामीहरू भने होइन, विप्लवजीहरूलाई जबरजस्ती हिंसामा लाने कुरा गलत छ र उहाँहरूको पनि कतिपय दुस्साहस गर्ने कुराहरू गलत छन्। शान्तिपूर्ण जनसङ्घर्षकै मार्फत मौजुदा संरचनाको विरुद्ध चाहिँ सङ्घर्ष गर्न सकिन्छ। अहिलेको वस्तुगत अवस्था पनि त्यही हो भएर हामीले उहाँहरूलाई शान्तिपूर्ण बाटोमा ल्याउन खोजेका छौँ र सरकार त्यसको बाधक बनिरहेको छ। अब इतिहासले फैसला गर्ला हैन, हाम्रो अभियान सही हो वा ओली प्रचण्डको अभियान सही हो। नेपाली जनताले नि भोलि अब फैसला गर्नुपर्ने दिन आयो त, किनभने विप्लवहरू नै अब उनीहरूको हिसाबमा वास्तवमै देशको सबभन्दा ठुलो चुनौती कोही छ भने अब त विप्लवै। हिजो अस्ति पनि सङ्खुवासभातिर पुरै सैनिक हेलिकप्टरहरू मार्फत चाहिँ मार्च गरिरहेको समाचारहरू आइरहेछन्। अहिले पनि 500-700 1800 मान्छेहरू जेलमा छन्, हजारौँ मान्छेहरू अहिले पनि भूमिगत जीवन बिताइरहेछन्। यो अवस्थाले के देखिन्छ भने एउटा ठुलो शक्ति जनमत अहिले यो व्यवस्थाको विरुद्धमा उभिया छ र यो सरकारी पार्टी कम्युनिस्ट पार्टीले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई अब सिद्ध्याउन सक्दैन भन्ने ठाउँमा चाहिँ पुगेको छ। त्यस कारण यिनीहरू छटपटिएका छन्, आत्तिएका छन् र सैनिक समाधान खोजिरहेछन्। तर यो मात्रै मुख्य कुरा होइन। हामी यिनका यही सैन्यवादी सोचलाई परास्त गरेर एउटा जनसङ्घर्षको बाटोमा विप्लवहरूलाई ल्याउँछौँ। यदि चाहिँ त्यसो नगर्ने हो, सीपी मैनालीहरू जस्ताको तर्क गर्ने हो भने त सबैतिरबाट सरकारले पनि एक्ल्याएर लखट्ने, अनि त्यसपछि अरू राजनीतिक शक्तिहरूले पनि विप्लवलाई सँगै नहिँडाउने हो भने त हिंसा त अनिवार्य भयो त देशमा। त्यस कारणले यो हिंसाको बाटोबाट देशलाई रोकेर शान्तिपूर्ण जनसङ्घर्षको बाटोमा लैजान हामी प्रयत्न गरिरहेछौँ। यही बाटो सही हो भन्ने लाग्छ।
अब सरकारले एउटा हैन राजनीति मूल धारको राजनीतिमा ल्याउनु पर्ने विप्लव समूहहरूलाई तपाईहरूले कोसिस गरिराख्नु भएको छ हैन, सफल हुन्छौँ भन्ने चाहिँ विश्वास र आधार चाहिँ के कस्ता छन्?
होइन, सफल हो भने सरकार त ल्याउँदै ल्याउँदैन, मैले भनिहालेँ नि, सरकार त हर कोणबाट असफल हो। आफूलाई कम्युनिस्ट पार्टी भनेर आएको होइन, कम्युनिस्ट आन्दोलनको इतिहासको हकदार भन्दै आएको, आज तपाईँ सरकार बनाएको 1.5 वर्षभन्दा बढी बितिसकेको छ। हरेक नेपाली जनताले देखाएको छ नि त उनका नीति तथा कार्यक्रमहरू। हामीले उनीहरूलाई चाहिँ तिमीहरू कम्युनिस्ट रहेनौ, तपाईँहरू भनेको अब चाहिँ यो सामन्ती दलाल नोकरशाही पुँजीवादी राज्य सत्ताको खेतालाभन्दा अरू तपाईँहरू होइन भनेर हामीले लेखेकै थियौँ। अहिले त्यही खेतालाको काम गरिरहेका छौँ। त्यस कारण उहाँहरू चाहिँ अहिले सरकारी कम्युनिस्ट पार्टी जनताको कम्युनिस्ट आन्दोलनको बिचमा बदनाम छ। तपाईँहरू प्रेसमा काम गर्ने मित्रहरू झन् धेरै मान्छेहरूसँग पुग्नुहुन्छ, तपाईँहरूको मिडियाकर्मीमा पनि सायद चर्चा चल्छ होला के आज कसैले यो सरकारी पार्टीलाई यो कम्युनिस्ट पार्टी हो भनेर भन्न तयार छ? नाम त छ, तर उनीहरूको काम जे हेर्नुहुन्छ कम्युनिस्ट आचरण, सिद्धान्त, चरित्र सबै समाप्त गरिसकेका छन्। विदेशीहरूसँग लम्पसार पर्नु, आत्मसमर्पण गर्नु र चाहिँ विदेशीहरूको चाहिँ त्यो गुलामी मार्फत उनीहरूको आशीर्वाद पाएर शासन गर्नु र देशको राष्ट्रिय सम्पदा स्वाधीनता विदेशीहरूलाई चढाउनु उनीहरूको दिनचर्या बनिएको छ। त्यस कारण उनीहरू नेपाली जनताको बिचमा बदनाम भएको छ। अब त्यो बदनामबाट कसरी जोगिन्छ? उनीहरू अरू काम त गर्नेवाला छैनन्, गतिलो काम त। त्यसो भएपछि के त सहारा भने हिंसाको आधार तयार गर्ने र हिंसाको सहाराबाट शासन गर्ने ओलीहरूको चाहना हो। त्यस कारण ओली प्रचण्डहरू विप्लवहरूलाई शान्तिपूर्ण बाटोमा ल्याउनै चाहँदैन, उनीहरू चाहँदै चाहँदैन। उनीहरू जबरजस्ती धकलेर त्यसलाई माध्यम बनाएर हिंसात्मक आधारमा सैन्य समाधान खोजेर सैनिक आधारमा नेपाली जनताका सबै न्यायोचित आवाजहरूलाई दबाएर शासन गर्ने उनीहरूको चाहिँ इच्छा छ। त्यसो भएको हुनाले उनीहरू शान्तिमा लिएर आउन खोजेका छन् भन्ने त हुँदै होइन। जहाँसम्म हाम्रो प्रयत्न हो, हाम्रा प्रयत्नहरू एक हदसम्म बिस्तारै सफल हुँदै गएका छन्। पहिला विप्लवजीहरू शान्तिपूर्ण सङ्घर्षको कुरामा अलि नजिक हुनुहुन्न थियो, अहिले संयुक्त कार्यगत एकताको बाटोमा आउनु भएको छ होइन। अब उहाँहरूको अगाडि पनि अब त दुईटा विकल्पभन्दा त छैन। सत्ता जब चाहिँ युद्ध घोषणा गरेर अगाडि गइसकेपछि या युद्धद्वारा प्रतिकार गर्नु होइन, हतियार उठाएर प्रतिकार गर्नु, या होइन त्यो बाटो होइन जनसङ्घर्षको बाटोमा आउनु। विप्लवहरूको अगाडि पनि दुईटा बाटो छ। मलाई लाग्छ अहिले प्रतिकारको हतियार उठाउने बाटोमा भन्दा विप्लवहरू जनसङ्घर्षकै बाटोमा आउनुहुन्छ र त्यो बाटो सही र सहज पनि हुन्छ भन्ने लाग्छ।
अब सरकारलाई हैन सरकारको हरेक कामहरूमा खबरदारी गर्ने कुरामा जनता स्वतःस्फूर्त रूपमा सडकमा देखिरहेको पनि अहिलेको अवस्था हेर्दा देखिन्छ हैन, बुझिन्छ पनि। हरेक विधेयकहरू यो अवार्ड कार्यक्रमहरू यस्ताहरू पुरा विरोधैबाट अथवा जनताको खबरदारीबाट नै खारेजै गर्नुपर्ने अवस्था, सरकार नै ब्याक हुनुपर्ने होइन, हट्नुपर्ने अवस्थाहरू आइरहेको छ। जनता सचेत भइरहेको छन्, जनतालाई कन्भिन्स गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूको पार्टी, यो चार पार्टीले?
होइन, हामी सक्छौँ भन्ने विश्वासमै लागेका छौँ। हामी विकल्प तयार गर्न सक्छौँ र नेपालको कम्युनिस्ट आन्दोलनलाई हामी नयाँ सिराबाट फेरि उठाउँछौँ भन्ने विश्वासका साथ नै हामी काम गरेका छौँ। र नेपालको कम्युनिस्ट आन्दोलनको तपाईँले इतिहास हेर्नुभयो भने यद्यपि यो 60-70 वर्षमा नेपालका कम्युनिस्टहरू नेपालको राजनीतिमा प्रभावी छन्, अनेक नामबाट छन्, त जहिले पनि जब जब कम्युनिस्ट पार्टीको प्रभाव बलियो भएर जान्छ तब तब त्यो पार्टीभित्र चाहिँ नि दक्षिणपन्थी अवसरवादीहरूले कम्युनिस्ट आन्दोलनको विरुद्ध घात गरेकै छन्। तपाईँ देख्नुभयो नि, 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, यसले राम्रो चाहिँ आकार लिइसकेको थियो। त्यसपछि पहिलोचोटि कमरेड पुष्पलाल महासचिवलाई नै पार्टीको महासचिवबाट बाहिर फ्याँके। त्यहाँबाट कम्युनिस्ट पार्टी त मरेन त। फेरि महासचिवलाई फ्याँकेपछि पनि फेरि सङ्गठित भएर त्यत्रो 8 सालदेखि 12 सालसम्म ठुलो किसान आन्दोलनहरू भयो। त्यसपछि चाहिँ रायमाझीजीलाई चाहिँ उचालियो र रायमाझीले दरबारलाई नै सपोर्ट गर्यो त कम्युनिस्ट पार्टीले, तैपनि त कम्युनिस्ट आन्दोलन मरेन त। पुष्पलाललाई गद्दार भनेर लखट्ने काम भयो, तैपनि मरेन त, हैन। अनि पछि आएर मदन भण्डारीले चाहिँ नि बहुदलीय जनवाद नाम गरेको विसर्जनवादी कार्यक्रम ल्याएर भिराए, तैपनि त मरेको छैन त। त्यस कारणले दक्षिणपन्थी अवसरवादीहरू देखा पर्छन् यो आन्दोलनमा, त्यो स्वाभाविक प्रक्रिया पनि हो र त्यसलाई परास्त गर्दै अगाडि बढ्ने हो। हिजो 48 सालतिर एमाले सबभन्दा बलियो थियो, माओवादीले युद्ध थालेपछि एमाले निकै कमजोर भएर गयो। जब उसले त्यो युद्धको बाटो छोड्यो फेरि अलि बलियो भएको छ। अब अहिले जब उनीहरू यथास्थितिवादमा पतन हुन्छन्, तपाईँ माझी सिद्धे, तुलसीलालहरू सिद्धे, जम्मै यथास्थितिवादी दक्षिणपन्थी संशोधनवादीहरू परास्तै भएको छन् नि त नेपालमा। अब यिनीहरूको अन्तिम पटक हो यो। अब यी पनि परास्त हुन्छन् भन्ने हामीलाई विश्वास, किनभने नेपाली जनताको ठुलो हिस्सा नेपालको कम्युनिस्ट आन्दोलनप्रति सद्भाव राख्छ, माया राख्छ। किनभने कम्युनिस्टहरू नै देशभक्त हुन्, कम्युनिस्टहरू नै आम श्रमजीवी सर्वहारा वर्गको नेतृत्व र प्रतिनिधित्व गर्न सक्छन् र नेपालका उत्पीडित वर्ग समुदायका जनताको मुक्तिको लागि काम गर्ने इमान्दार शक्ति कम्युनिस्ट नै हुन् भन्ने जनतामा छाप छ। त्यही छापलाई दोहन गरेर उहाँहरू त्यहाँसम्म पुग्नुभयो। त्यही बाटो छोडिसकेपछि तपाईँ जुन वर्गको, अस्ति मैले आज बिहान एउटा न्युजमा हेर्दै थिएँ, हामी जुन वर्गको लागि कम्युनिस्ट पार्टी बनायौँ हाम्रो साथमा त त्यो वर्गै छैन भनेर घनश्याम भूषाल भन्दै थिए। जब वर्गीय पक्षधरता सकिसकेपछि अनि जनताले थाहा पाउँछ। अहिलेसम्म त थाहा नपाएर न हो, वास्तवमा कम्युनिस्टै हुन्, कम्युनिस्ट आन्दोलनबाटै आएका भनेर एकपटक विश्वास गरे। अब अहिले देखे 18-20 महिनाको शासनमा जनताले देखिसके। त्यस कारण तपाईँ हेर्नुहोस्, मिडियामा म देख्छु जताततै सडकमा तपाईँ हेर्नुहोस्, आम रूपमा सरकारको विपक्षमा छ जनमत। किन भएको त? किन भएको होला? यसो त खोजी हुनु पऱ्यो नि। जे गर्छ त्यसको विरोध हुन्छ। किन? गुठी विधेयक ल्यायो, सडकमा जनता आए, फिर्ता गर्नु पर्यो। अहिले त्यो के आइफा के अड ल्यायो, हैन, आवाज दिए मान्छेहरूले, फिर्ता गर्नु पर्यो। उता प्रेस काउन्सिल विधेयक ल्याएर त्यहाँ राखेको छ, यति ठुलो आलोचना भइरहेछ, अन्तर्राष्ट्रिय स्तरमा समेत बदनाम भएको छ। हिजो पूर्व प्रेस काउन्सिलको अध्यक्ष हाम्रो पूर्ण कार्कीजीको एउटा इन्टरभ्यूमा हेर्दै थिएँ, यस्तो बदनाम कानुन त आज नेपालको इतिहासमै अहिलेसम्म आएको थिएन अरे, पञ्चायतकालमा पनि थिएन। त्यस्ता कानुनहरू लिएर आउन कोसिस गरेका छन्। अब जनताले खबरदारी गरेकै गरेकै छन्। त्यसै उनीहरूको गन्तव्य नै ठिक बाटोमा छैन र जनताले चाहिँ जबरजस्ती उनलाई परास्त गर्ने बाटोमा गइरहेछन् अहिलेसम्म। अब यतिमा मात्रै बस्दैनन् भन्ने हामीलाई लाग्छ। अब यही चालाले ओली प्रचण्डको सरकार जाने हो भने अब जनताले सडकबाटै सरकारलाई फ्याँक्नु पर्ने ठाउँमा पनि पुग्छन्। अब हैन, दुई दिन गुठी विधेयकको बारेमा तलमाथि भएर काठमाडौँमा के हुन्थ्यो? त्यसो भएको हुनाले सचेतनता बढेको छ। त्यही सचेतनता बढेको कारणले नै हामी विश्वस्त छौँ कि यी गलत तत्त्वहरू परास्त हुन्छन्।
यिनले चाहिँ नि गरेका भ्रष्टाचारका मुद्दाहरू आज जनतामा छ्यास छ्यास्ती छन्। तपाईँ वाइट बडी भन्नुहोस्, एनसेल भन्नुहोस्, सुन प्रकरण भन्नुहोस्, त्यो चाहिँ नि कर छली प्रकरण भन्नुहोस्, अहिले बालुवाटार जग्गा प्रकरण भन्नुहोस्, अनेकन पचासौँ ठुला भ्रष्टाचारका मुद्दाहरू सार्वजनिक भएका छन् र ती मुद्दामा जनताले, मिडियाले खबरदार गरेका गरेकै छन्, उनीहरू नटेरेर बसिरहेकै छन्। त जनता चाहिँ बिस्तारै त्यसको विरुद्धमा उभिया छ र ती काण्डहरूमा सरकार र तिनका प्रतिनिधिहरू नै, तिनका पार्टीका नेता नै संलग्न छन्। कैयौँ ठुल्ठुला एनसेल प्रकरणमा प्रचण्डकै नाम सार्वजनिक भइरहेछ। त्यसो भएकाले अब सधैँ सधैँ जनतालाई दबाएर आफ्ना कुकर्म चाहिँ छोप्न सकिँदैन, त्यो बिस्तारै मुखरित हुन थालेको छ। त्यस कारण हामी चार पार्टीहरू यस मानेमा पनि बढ्ता आशावादी पनि छौँ, विश्वस्त पनि छौँ कि नेपाली जनता जब सच्चाइ बुझ्छ, सच्चाइमा जब बुझेपछि साथ दिन्छ। अब भ्रम छ भने त भ्रमको खेती गर्नेहरूले जित्छन्, त्यो त स्वाभाविकै हो।
अब जनताहरू सचेत हुँदै गइरहेको हामी मिडियाकर्मीहरूले पनि प्रत्यक्ष रूपमा देखिरहेकै हो हैन। अब विप्लव समूहको त्यो अहिंसात्मक जो गतिविधि छ हैन, हिंसात्मक भनौँ अझ स्पष्ट रूपमा, त्यो छोडेर शान्तिपूर्ण अथवा यो नागरिक सचेतनाको कार्यक्रमहरू भयो अथवा राजनीतिक मूलधारमा आइदिए हुन्थ्यो भन्ने जो चाहना पनि छ जनताको, त्यसलाई चाहिँ उहाँहरूले सम्बोधन गर्नुहुन्छ होला कि हुँदैन होला?
होइन, गर्नै पर्छ। विप्लवजीहरू सम्बोधन गर्न चाहिरहनु भएको छ, स्पष्टै देखिया छ नि। विप्लवले, मान्नुहोस् न, म एक दुईवटा उदाहरण दिउँ तपाईँलाई। गएको 2 वर्षदेखि लगातार विप्लवले एनसेलको चाहिँ कर तिर्नुपर्छ एनसेलले भनेर आवाज उठाइरहे, होइन? अब आज हामीले भन्यौँ विप्लवलाई, होइन तपाईँ सरकारको पार्टी हो कि क्या हो, होइन? कर उठाउने काम त सरकारको हो नि त, तपाईँ कर तिर्नुपर्छ भनेर हल्ला गर्नुहुन्छ भन्थ्यौँ हामी। यसको पछाडि के कारण छ सबै कुरा हामीले पनि बुझाइरहन्छौँ। वास्तवमा विप्लवजीहरू प्रचण्डहरूसँगै काम गरे हुनाले उनीहरूलाई थाहा रहेछ प्रचण्डहरूले एनसेलसँग ठुलो रकम घुस खाएछन् भन्ने कुरा पहिल्यै थाहा पाएको रहेछ, होइन? अब पछि बाबुराम भट्टराईले त 20 अरब खाछ भनिगए। अनि त्यस कारण अब उसले तिर्नु पर्ने कर तिर भन्नुको माने त के भने उसले कर नतिर्ने, त्यस बापतको घुस यिनीहरूले खाने, त्यो कुराको एक्सपोजिसन गर्न उनले कोसिस गरे। र यदि चाहिँ एनसेलले तिर्न पर्ने कर तिरेको भए विप्लवहरूले बम पड्काउनु पर्दैन थियो नि त, पर्थ्यो? कहाँनिर अशान्ति हो त? अलि बम पनि त्यसरी हो कि सुन्ने गरी यसले तिरेन भनेर जनतालाई सुनाइदिएन हो, त्यत्रो ठुलो उनीहरूले घोषणा गरिरहेछ, ए बाबा हामी अहिले हतियार उठाउने पक्षमा छैनौँ, होइन? हामी अहिले चाहिँ युद्धको बाटोमा गएका छैनौँ र घोषणा गरेका पनि छैनौँ। हामी त तस्कर, दलाल, भ्रष्टाचारीहरूको विरुद्धमा आवाज उठाइरहेका छौँ। यद्यपि हामी शान्तिपूर्ण र हामी चाहिँ नि यो व्यवस्थालाई परिवर्तन गर्न चाहन्छौँ, त्यो भिन्नै कुरा हो। तर अहिले हामीले युद्धको घोषणा गरेका छैनौँ भनेका भनेकै छन् त, विज्ञप्ति निकालेका निकालेकै छन्। अब त्यति गर्दा पनि उनीहरूलाई चाहिँ के गर्न दिइँदैन त भन्नु, प्रतिबन्ध लगाइन्छ। प्रतिबन्धले नपुगेर सयौँ कार्यकर्तालाई गिरफ्तार गरिन्छ, जेल राखिन्छ। त्यतिले पुग्दैन, अदालतले रिहा गर्दा पनि चाहिँ नि फेरि पक्रिन्छ। अब हुँदा हुँदै त के गर्न थालियो त भने फेक इन्काउन्टरको नाममा मान्छेलाई चाहिँ नि समातेर मार्न थालियो। अब त्यसो भएपछि उनीहरूले चाहिँ नि चाहेर पनि नचाहेर पनि सत्ता के गरिरहेछ त भने विप्लवले हिंसामा धकेल्न खोजिरहेछ। त विप्लवहरू त हिंसामा जान चाहेकै छैनन् त, घटनाले त स्पष्ट देखाएको छैन। उनीहरू सभा गर्न चाहेका छन्, भेलाहरू गर्न चाहेका छन्, आफ्ना आवाजलाई चाहिँ शान्तिपूर्ण ढङ्गले सार्वजनिक गर्न चाहेका छन्। पार्टीको प्रतिबन्धको विरोध गर्नुको मतलब के हो त? पार्टी खुला अगाडि बढाउन चाहेका छन्, तर सरकार त्यो काम गर्न दिइरहेको छैन। त्यसकारण विप्लवहरू शान्तिपूर्ण बाटोमा नआउने भन्ने त प्रश्नै छैन।
अब तपाईँहरूको पनि एउटा सङ्गठन छ होइन, हाम्रो सिपी मैनाली लगायतहरूको पनि एउटा सङ्गठन छ। अब दुवैले सरकारलाई खबरदारी गर्ने एउटा जो अवधारणा लिनु भएको छ नि, त्यो अवधारणाहरूले भविष्यमा कस्तो रूप लिन्छन् होला जस्तो अनुमानको रूपमा के गर्न सकिन्छ?
हैन, अब मान्छेहरूको दृष्टिकोणमा मूलत दुईटा दृष्टिकोण अब देशमा प्रभावी भएको छ। एउटा संसदवादी आँखाले यो सबै चिजलाई हेर्ने, हैन, संसदवादलाई मुख्य रूपमा मान्ने, यही संसदीय प्रणाली, यही व्यवस्था भित्रबाट केही सुधार खोज्ने एउटा चिन्तन जो सीपी मैनाली लगायत सबै चाहिँ मान्छेहरू त्यो बाटोमा लागिरहेछ। अब अर्को चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा धारा हामीहरू निर्माण गर्न लागिरहेछौँ कि संसदवादको विकल्प दिने, संसदीय व्यवस्थाकै विकल्प दिने। त्यसकारण उहाँहरूको र हाम्रो बिचको गन्तव्यमा भिन्नता छ। उहाँहरू संसदभित्रको शान्ति सुधार खोजिरहनु भएको छ। हामीले संसदवादले चाहिँ नेपालको राष्ट्रको स्वाधीनताको रक्षा नि गर्दैन, यसले नेपाली जनताको मुक्ति पनि गर्दैन र देशलाई शान्ति र समृद्धिको बाटोमा लाँदैन लाँदैन। यो संसदीय व्यवस्था भनेको वास्तवमा पुँजीवादीहरूको पुँजी प्रदर्शन गर्ने व्यवस्था हो। अब यहाँ आम जनताले सहभागिता जनाउन पनि सक्दैन। तपाईँ गएको दुईटा चुनाव देख्नुभयो होला। स्थानीय चुनावमा एउटा गाउँपालिकाको अध्यक्ष वडा अध्यक्ष जित्नलाई करोड करोड खर्च भएको छ। संसदीय चुनावमा 8-10 करोड खर्च नगर्ने कोही छैनन्। आउने 5 वर्षमा हुने चुनावमा 10-15 करोड खल्तीमा लिएर नजानेले चुनाव लड्नु पर्दैन। अब यस्तो सिस्टमले कोही पनि इमान्दार सध्य मान्छे गएर चाहिँ चुनावमा लड्न सक्छ अनि त्यसले चाहिँ राष्ट्र जनताको लागि काम गर्ने अवसर प्राप्त गर्छ? गर्दै गर्दैन। त्यस कारण यो संसदीय व्यवस्था जबसम्म रहन्छ र यो निर्वाचन प्रणाली जबसम्म रहन्छ तबसम्म देश चाहिँ लुटाहरूको कब्जामा जान्छ, तस्कर माफियाहरूको रकमले किन्छन् र त्यसैबाट जित्ने र लुटेर खाइरहने र विदेशीहरूको अगाडि लम्पसार परिरहने हुन्छ। त्यस कारण यो प्रणालीलाई अन्त्य गर्न जरुरी छ र त्यसको विरुद्धमा हामी चाहिँ सङ्घर्ष गर्छौँ।
अब तपाईँहरूको व्यवस्था चाहिँ कस्तो हुन्छ अलि स्पष्ट रूपमा आम सर्वसाधारणले पनि बुझ्ने शैलीमा?
त्यस कारण दुईटा धाराहरू अब काम गर्छ। होइन, हाम्रो व्यवस्था भनेको जनताको जनवादी गणतन्त्रात्मक व्यवस्था हो, होइन, जहाँ चाहिँ दलाल तथा सामन्त दलाल र नोकरशाही पुँजीवादहरू माथि अधिनायकत्व लागू गर्ने व्यवस्था हो हाम्रो। आम जनताको स्वतन्त्रता, दलाल तथा नोकरशाही पुँजीवादको लाई अधिनायकत्व, किनभने अझै जनताको जनवादी अधिनायकत्व भनेको त्यही हो। आम जनता खास गरी उत्पीडित वर्ग समुदायले राज्य सञ्चालनको मुख्य ठाउँमा, नीति निर्माणको मुख्य ठाउँमा पहुँच र प्रतिनिधित्व हुने व्यवस्था हामी ल्याउन चाहन्छौँ, जहाँ चाहिँ नि यस्तो पुँजीले हैन पैसा खर्च गरेर जनतालाई किनेर तर्साएर सेना प्रयोग गरेर होइन, जनताले आफ्नो सुप्रिमेसी कायम गर्ने। त्यो जनता भनेको भन्दाखेरि त्यो उत्पीडित वर्ग र समुदायको जनता। राजनीतिक प्रणाली भनेको त अधिनायकवादै लागू गर्ने प्रणाली नै हो। पुँजीवादमा पुँजीपतिहरूले आफ्नो अधिनायकत्व लागू गर्छन्, कम्युनिस्ट आन्दोलनमा सर्वहारा वर्गले आफ्नो अधिनायकत्व लागू गर्छ। त्यो अधिनायकत्व कसलाई त भन्दा सामन्त दलाल र नोकरशाही पुँजीवादलाई, अरूलाई होइन। हामी सामन्तवादलाई अन्त्य गर्न चाहन्छौँ, साम्राज्यवादलाई अन्त्य गर्न चाहन्छौँ र राष्ट्रिय स्वाधीनता बलियो बनाउन चाहन्छौँ, पहिलो कुरो। त्यस कारण यो सबै देशभक्तहरूको सरकार हो, होइन, सामन्तवाद विरोधी शक्तिहरूको सरकार हो, साम्राज्यवाद विरोधीहरूको सरकार बनाउनु पर्यो त्यसलाई। र आम उत्पीडित वर्ग र समुदायलाई राज्य सञ्चालनको मुख्य भागमा पहुँच र प्रतिनिधित्व पुग्ने गरी राजनीतिक प्रणालीको विकास गर्नु पर्यो। त्यस्तो सिस्टम हामीले बनाउन खोजेको, जहाँ चाहिँ नेपालका तपाईँ अहिले झन्डै 80-90% जनता त्यो भित्र छ, त्यो दायराभित्र छन्। अहिले त 5% मान्छेले शासन गरे न छ। देशको ठुला पुँजीपतिहरूको सम्पत्तिमा केही तस्कर माफियाहरूको पैसा लिएर चुनाव जित्ने र आम जनतामाथि शासन गर्ने। त्यसो भएर त जनताका छोराछोरी चाहिँ नेपालमै बस्नु छोडे। अहिले 50-60 लाख चाहिँ नि युवा युवतीहरू देश छोडेर गइरहेछन् र त्यो लर्को दिनदिनै छ। यदि उनीहरूको पहुँच र प्रतिनिधित्व हुन्छ अब देशमा भन्ने कुरा नभएदेखि बस्दैनन् पनि मान्छे। त्यस कारण हामी जनताको जनवादी अधिनायकत्व भएको राज्य व्यवस्था, जसलाई हामीले चाहिँ नयाँ जनवादी गणतन्त्र भनेका छौँ, त्यस्तो ल्याउन चाहन्छौँ हामी।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।